तपाईँलाई कान्तिपुर न्युज टकमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद भाइ।
भर्खरै पदाधिकारीको निर्वाचन पनि भयो, त्यसमा निर्वाचित हुनुभयो, तपाईँलाई हार्दिक बधाई छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
यो निर्वाचन हुँदै गर्दाखेरि खासमा अलिकति चर्चाको विषय चाहिँ तपाईँ पनि रहनुभयो र जुन त्यो पद छ त्यो पद रह्यो, महिला उपाध्यक्षको विषय, जहाँ चाहिँ तपाईँ सँगसँगै रामकुमारी झाँक्रीको अलिकति प्रतिस्पर्धा देखिएकोले पनि अलिकति चर्चाको विषय रह्यो र सामाजिक सञ्जाल समाचारहरू पनि निहाल्नुभयो होला तपाईँले पनि। र समग्रमा हेर्दै गर्दाखेरि तपाईँ जितिरहँदाखेरि हार्ने रामकुमारी झाँक्रीको पनि अलिक बढी चर्चा सुनियो, कस्तो अनुभूति गरिरहनु भएको छ?
अब यो अनुभूतिकै हिसाबले हेर्दा चाहिँ मलाई त्यस्तो साह्रै खुसी लागेको छैन, किनभने रामकुमारी झाँक्री पनि एउटा भविष्य बोकेको मान्छे हो र उनको पनि योगदान कम छैन यो आन्दोलन, यो व्यवस्था ल्याउन। त्यस पछाडि अब मेरो कार्यकर्ता पनि हो, बहिनी पनि हो। आज उहाँसँग नै अब चुनाव लडिन्छ भन्ने मैले चाहिँ कहिले पनि सोचेको थिइनँ। त्यस कारणले त्यो मानेमा चाहिँ मलाई त्यति जाति लागेको छैन होइन। अब तर पनि अब राजनीति जीवन धेरै बिताएको कारणले यस्ता थुप्रै समस्याहरू मैले मतलब पार गरेँ। यस्ता जीवनमा यस्ता कुराहरू जुन नहोस् नगरौँ भन्ने कुराहरू पनि अब मैले भोगेँ जीवनमा, यो अरू बेला पनि। त्यस कारणले यसलाई त्यति ठुलो अस्वाभाविक पनि लागेको छैन।
खास गरेर जस्तो यो निर्वाचनकै क्रममा गइसकिसके पछाडि तपाईँहरूले महाधिवेशनबाट जसरी अध्यक्ष, महासचिव, सम्मानित नेता र यता केन्द्रीय सदस्य झन्डै 100 हाराहारी केन्द्रीय सदस्य चाहिँ सर्वसहमति टुङ्गो लगाउँदै गर्दा अहिले आएर फेरि तपाईँ निर्वाचनमा जानुभयो। निर्वाचनमा जाँदै गर्दाखेरि त्यहाँ चाहिँ प्रत्यक्ष एक खालको बाहिर के पनि आयो भने गुट र उपगुटको लिस्टकै सार्वजनिकको कुराहरू पनि बाहिर आयो। त्यसमा चाहिँ रामकुमारी झाँक्री तपाईँहरूको चाहिँ प्रतिस्पर्धा हुँदै गर्दाखेरि रामकुमारी झाँक्री पराजित हुनुमा अर्थात् भनौँ एक खालको उमा चाहिँ कहीँ न कहीँ गुट र उपगुटको प्रभाव भनेर पनि अलिकति बाहिर विश्लेषण हुन्छ। यो कस्तो हो? यो अहिलेको निर्वाचनले खास गरेर एकीकृत समाजवादीभित्र संस्थागत भएको हो गुटको कुरा पनि?
संस्थागत चाहिँ होइन र बरु यसको चाहिँ यो अन्त्य चाहिँ भएको हो भन्नुपर्छ होइन। यो जुन निर्वाचनले चाहिँ यसको रिजल्टले चाहिँ अब हिजोको महाधिवेशनमा जुन एउटा अलिअलि विचारहरू आएका थिए होइन, त्यो तपाईँहरूलाई थाहा छ र मैले भन्नु पर्दैन। तर जहाँ जुन विचार भन्दा पनि अब दुइटै विचारले एउटा सबै दुईटा नेताहरूकै विचार थियो भने आम प्रतिनिधिहरूको विचार चाहिँ सर्वसम्मतमा जानुपर्छ भन्ने प्रतिनिधिको हजारौँको चाहिँ विचार आयो। त्यस कारणले आज जब सर्वसम्मत र उहाँहरूले चाहेको अध्यक्ष माधव कुमार नेपाल, महासचिव घनश्याम भूषाल, सम्मानित नेता झलनाथ खनाल, यो आइसकेपछि उहाँहरूले गडगड ताली बजाएर चाहिँ एकदम स्वीकार्नुभयो र अब उहाँहरूलाई नै म्यान्डेट दिनुभयो, तपाईँले पनि यसरी नै मिलाएर चाहिँ अब यो कुनै पनि युवा महाधिवेशन भनेको यो सर्वसम्मतमै जानुपर्छ र काहीँ पनि निर्वाचन नहोस् भन्ने नै हो उहाँहरूको भित्री मनसाय। त्यस कारणले यो यति लामो समयसम्म अलिकति लिङ्गरिङ पनि भयो। यो चाहिँ अब कम्ती पनि सर्वसम्मतबाटै जानु पाए राम्रो, बेस्ट उपाय त त्यही हो। सबैभन्दा राम्रो त सर्वसम्मतबाटै जाँदा राम्रो हो, त्यही नै जानुपर्छ। त्यही हो महाधिवेशनको मेन्डेट पनि, सर्वसम्मतले जहै भन्ने, आफू निर्वाचित हुने सर्वसम्मत हुने र अरूलाई लडाउने कुरा राम्रो होइन भन्ने चाहिँ जहीँ तहीँबाट उठेको थियो। सबै अब तल कार्यकर्ताले पनि उठाएको थियो र प्रतिनिधिहरूले पनि उठाएको थियो। यदि निर्वाचनै हुने हो भने हाम्रो चाहिँ अधिकार खोसिएको छ। त्यहाँ आउने प्रतिनिधि 1800 धेरै प्रतिनिधिहरूको त केन्द्रीय सदस्य उठ्ने त ठुलो आकाङ्क्षा पनि त थियो नि होइन। आफू पनि उठ्ने र पदाधिकारी पनि उठ्ने कति आकाङ्क्षीहरू हुनुहुन्थ्यो होला। त्यो अधिकारलाई पनि हामीले कुण्ठित गरेर चाहिँ यो महाधिवेशनको चाहिँ कम्तीमा पनि एकताबद्ध र सर्वसम्मत ढङ्गले नेतृत्वको चयन होस्, केन्द्रीय कमिटी पनि अब बन्ने केन्द्रीय पनि त्यसरी नै जाओस् र अब बन्ने पदाधिकारी पनि त्यसरी नै जाओस् भन्ने कुरा नै हो। र यसमा सहमतिको प्रयास पनि नभएको होइन, धेरै भयो अब। तर पनि अब आकाङ्क्षीहरू पनि धेरै भए। त्यसकारण यसलाई त्यति धेरै अब यो गराउनुमा गुटले खेलेको छ भन्ने कुरामा चाहिँ त्यति सत्यता नजिक छैन।
तपाईँले जस्तो गुटको चाहिँ अन्त्य भयो त्यो सँगसँगै यहाँ चाहिँ त्यो खालको छैन त भनिरहनु भयो, तर जो निर्वाचनको प्रक्रियामा एउटा खालको लिस्टै सार्वजनिक भए सँगसँगै कतिपय जो नेताहरू पराजय बेहोरेका नेताहरूले सार्वजनिक फोरमहरूमै पनि उहाँहरूले चाहिँ अभिव्यक्त गर्नुभयो कि यो त प्रत्यक्ष रूपमा नेतृत्वदेखि नै भयो भन्ने खालको कुराहरू छ।
होइन, ठिक हो, चिट फेरि होइन, त्यो चिट पनि बाँडियो, नबाँडेको होइन, अब त्यसलाई देखेका छन् सबैले, बाँडिएकै हो, त्यसलाई निषेध पनि गर्यो अब निर्वाचन आयोगले। तर के भन्दाखेरि चिट चाहिँ अब कस्तो खालको बाँडिएको थियो भन्दाखेरि अब मैले त एउटा चिट पनि पाएको छुइनँ, फेरि मेरो हातमा चाहिँ परेन होइन। तर विभिन्न खालका चिटहरू थिए भन्छन् कि त्यहाँ चाहिँ अब कसलाई आफ्नो मन लाग्छ आफ्नो आफ्नो नाम राखेर दुई चारजनाको राखेर फ्याटफ्याटी अब लेखेर बाँडिदिने, टाइप गरेर पनि बाँडिदिइहाल्ने, अर्को खालको चाहिँ फेरि अर्कोले अर्को तयार गरेर बाँडिदिने, त्यो अलमल्ल तल प्रतिनिधिहरू पनि परेका थिए भन्ने स्थिति थियो। त्यो कसले बाँड्यो के के गर्यो, अब बाँड्नु चाहिँ नबाँडेको होइन, बाँड्यो नै, चिट चाहिँ बाँडेकै थियो। तर अब यो गुटकै एकमुष्ट एक खालका गुटले एक लाइन र अर्को खालको गुटले एक लाइन खालको चिट चाहिँ थिएन है। कतिपय के के अब थियो पनि होला, तर पनि धेरै चिटहरू चाहिँ त्यस्तो खालको अब थियो।
एमालेमा विद्रोह गरेर तपाईँहरू यता आउँदै गर्दाखेरि तपाईँहरू जो त्यहाँ एउटा नेता एउटा हस्तक्षेपकारी रूपमा तपाईँहरू जो दुईजनै नेत्रीहरूको भूमिका यो पार्टी निर्माणमा अहम छ, जो तपाईँ 30कै दशकदेखि विद्यार्थी आन्दोलन हुँदै यति लामो समय निरन्तर राजनीतिमा सक्रिय हुनुहुन्छ। हेर्ने हो भने यता रामकुमारी झाँक्री पनि जो राजनीतिमा एउटा महिला हस्तक्षेपको एउटा बिम्बको रूपमा पनि चिनिन्छ, उहाँले त्यो पहिचान पनि बनाउनु भएको छ। तपाईँहरू जो पदाधिकारीमा हामी बाहिरबाट हेर्दाखेरि सार्वजनिक रूपमा चासोको रूपमा हेर्दा पनि तपाईँहरू जो एउटा खालको पदाधिकारीमा अटेर जानुपर्ने भन्ने खालको एउटा खालको पनि छ, त्यो अवस्था किन बनेन? तपाईँहरू एउटै महिला चाहिँ त्यो पदमा लड्नुपर्ने, भिड्नुपर्ने, प्रतिस्पर्धा गर्नुपर्ने अवस्था किन बन्यो?
मिलेर जाँदाखेरि अब दुइटै अटाइन्थ्यो र तल आम महिलाहरूको चाहना पनि लडाउने थिएन है। अब यो सरसल्लाह गर्ने कुरामा चाहिँ अब अलिकति कमी कमजोरी नै भयो होला। अब मलाई चाहिँ थाहा थिएन कि फेरि उहाँ कुन पदमा लड्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन। हेर्नुहोस्, 81 मैले आफूले चाहिँ पहिलेदेखि नै मैले त त्यो आफूलाई त्यहीँ अब कहाँ गएर म एक कार्यकाल चाहिँ उपाध्यक्ष बनिसकेको मान्छे, अब माथि वरिष्ठ जाने ठाउँ थिएन, अरूहरू नै धेरै क्यान्डिडेटहरू तयार हुनुभएको कारणले उहाँहरूसँग अब त्योमा मनसाय मैले राखिनँ। त्यस पछाडि अब अहिलेको वैधानिक व्यवस्था पहिले त थिएन, अहिलेकोले एकजना महिला सुरक्षित कोटा, एकजना दलित र एउटा मधेसी पदाधिकारीमा तिनवटा कोटा सुरक्षित गरेको थियो। त्यस कारणले मैले चाहिँ अब महिलामा दावा गरिसकेको थिएँ। अब त्यसमा उहाँ कन्फ्युजन नै हुनुहुन्थ्यो, अब के अरे कहाँ लड्ने, कहाँ कहिले गरी कसैले कहाँ कहिले उपमहासचिव, कोही बेला के अरे उपाध्यक्ष भने घरि खुल्लामा घरि त्यहाँ यस्तो खालको थियो। तर पनि पछि अब धेरै पछि लास्टमा उहाँले अब त्यहीँ नै राख्नु लाउनु भयो आफ्नो मनोनयन गरिसकेपछि मैले अब त्यस पछाडि चाहिँ हाम्रो अलिअलि कुराकानी भयो। उहाँले पनि अब यो चाहिँ अब हामी मिलेर जाउँ। अब म चाहिँ अब राम्रै समझदारी भएको भए जहीँ पनि म तलतिर चाहिँ उठ्दिनँ थिएँ होइन। अब सचिव के अरे उपमहासचिव महासचिव भइहाल्नु भएको छ उपमहासचिवमा, तर माथिका पदहरूमा त्यही पद चाहिन्छ ती मैले सुरक्षित माथि के अरे खुल्ला उपाध्यक्षमा पनि लड्न तयार थिएँ होइन। तर त्यो 81 अब भएपछि अब त्यस पछाडि अब एउटा त्यहाँ राखिसकेपछि अब निकाल्ने कुरा त भएन। हेर्नुहोस्, मैले त अब त्यो किनभने त्योभन्दा कहाँ जाने त अब भन्ने कुरा पनि हो नि त। त्यस कारणले अब उहाँ पनि मेरो अधिकारको कुरा हो, मेरो आकाङ्क्षाको कुरा हो भनिसकेपछि अब त्यो एकदम जबरजस्ती गर्ने कुरा पनि भएन।
तपाईँको आफ्नो व्यक्तिगत छवि र पार्टीभित्रको एउटा निरन्तर सक्रियताको त एउटा यो नतिजा त भयो नि। त्यो सँगसँगै जस्तो रामकुमारी झाँक्रीलाई हेर्ने दृष्टिकोण पछिल्लो समय चाहिँ अहिले पार्टीभित्र जो हार पराजय भइसँगसँगै उहाँको बारेमा थुप्रै समीक्षा टीका टिप्पणी हुने गरेको छ। उहाँको अन्य कुराहरू त रहला, तर अहिले मूलत मुख्य गरेर पछिल्लो समय उहाँले पार्टीभित्र जुन व्यक्त गरिरहेको असन्तुष्टिको कुराहरू, त्यो सँगसँगै चाहिँ पछिल्लो समय एउटा खालको फरक पुरानो पार्टीमै अलिकति देखिरहेको रुझान, यी कारणले गर्दा चाहिँ पार्टीभित्र उहाँको हारको कारण पनि भन्ने गरेको जस्तो देखिन्छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ, सुनिरहनु भएको छ यी कुराहरूलाई?
एउटा कुरा त त्यो पनि हुनसक्छ, अब त्यहाँ अलिकति चर्चा पनि अब त्यहाँ अब के अरे केन्द्रीय कमिटी सदस्यहरू बिचमा अब ती कुराहरू पनि नउठेका होइनन्। अब तर पनि अब त्यो एउटै पदमा तुलनात्मक गर्न हुँदैन भन्ने कुरा चाहिँ व्यापक फेरि त्यहाँ पनि उठ्यो होइन। अब त्यहाँ जुन अब जानुहुन्न थियो उहाँले, त्यहाँ उहाँ सचिव मान्छे उपमहासचिवमा जाँदा राम्रो हुन्थ्यो भन्ने कुरा पनि व्यापक रूपमा त्यो धेरैले अब तपाईँ त्यहाँ जानुहोस् पनि भन्नुभएको छ होइन। त्यो भएको भए दुईजनै आउने स्थिति पनि थियो। अब एउटै पदमा दुईजना भएपछि त त्यो आउन सक्ने स्थिति भएन होइन। त्यस कारणले अब त्यो कुरालाई अब फेरि पनि अब म यो पार्टीमै रहेर काम गर्छु भन्ने कुरा र आउँदा दिनहरूमा यस्ता कुराहरू अब अलिकति यसलाई चाहिँ ध्यान दिने, सच्याउने, पार्टीभित्र भइसकेपछि पार्टीको अनुशासन र पार्टीका पद्धतिहरूलाई त मान्नै पर्यो। अब यी अलिकति उहाँले अलिकति मिडियामा जहीँ तहीँ अलिकति त्यो त्यस्ता खालका कुराहरूले पनि उहाँलाई अलिकति असहज गर्यो कि असहयोग गर्यो भनौँ न, प्रभाव पार्यो त्यसले पनि।
राजनीतिमा चाहिँ बाहिरी लोकप्रियता, आम जनमानसमा देखिएको एउटा छवि र आन्तरिक दलभित्रको त्यो चाहिँ फरक नै पर्दो रहेछ होइन?
यो भनेको चाहिँ आन्तरिक छविकै कुरा हो होइन। अब किनभने उहाँहरू एउटा बाहिर लोकप्रियता त अब धेरै राम्रो देखिन्छ होइन, अहिलेको युवा पुस्ताहरूले एकदमै मन पनि पराउँछन्, त्यो पनि हाम्रो सम्पत्ति हो। अब त्यतिका मान्छेहरू आफ्नो पार्टीमा रहँदाखेरि त्यो धेरै राम्रो कुरा हो होइन। तर त्यो कुरा हुँदाहुँदै पनि अब पार्टीभित्रको कुराहरूमा पनि त्यतिकै अब आफ्नो पार्टीभित्रका कार्यक्रमदेखि लिएर अनुशासनदेखि लिएर कामका कुराहरू यी सबै हुन्छ नि त। पार्टीभित्रको छुट्टै कुरा हुन्छन् र बाहिरको छुट्टै कुरा। अब यो क्षेत्र जुन क्षेत्र उहाँको त्यो राम्रो पकड छ र पार्टीको जुन क्षेत्र हो त्यो एउटै मिल्दैन कि। त्यसो भएको कारणले पनि अहिले कार्यकर्ताहरू, अहिले कार्यकर्ता होइन, यहाँ त नेताहरू हुनुहुन्थ्यो, भोटर्सहरू त यो कुरा त उहाँहरूले छुट्याउनुहुन्छ नि त। र यो कुराले पनि उहाँलाई प्रभाव पारेको यो इलेक्सनमा। किनभने अब जुन हिजोको पृष्ठभूमि र इतिहास पनि एउटा महत्त्वपूर्ण पक्ष हो हुन्छ भने अहिलेको वर्तमान पनि महत्त्वपूर्ण पक्ष हो। दुवै कुराहरूलाई चाहिँ हामीले ब्यालेन्स मिलाउनुपर्छ। इतिहास मात्रै पढेर पनि मान्छेले काम लाग्दैन र वर्तमानलाई मात्रै अब के अरे वर्तमान केही होइन भन्ने कुरा पनि त्यो गलत हो। त्यस कारणले हामीले यी दुवै कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्। र
तपाईँले राजनीतिक सक्रियता र हिजो एमालेमै रहँदाखेरि र विद्रोह गरेर आउँदाखेरि निरन्तर रूपमा अहिले पनि माधव नेपाल जो अध्यक्ष नेतृत्वलाई मानेर र त्यही टिममा रहेर तपाईँ सक्रिय हुनुहुन्छ। तर यो निर्वाचन, यो अहिले जुन पदाधिकारी निर्वाचनसम्म आइपुग्दाखेरि चाहिँ बाहिर चर्चा परिचर्चा के हो भने जसरी अहिले तपाईँ अध्यक्ष नेतृत्व माधव नेपालले बाँडेको लिस्टमा र उहाँको गुटभन्दा इतर समूहबाट निर्वाचित भएर आउनुभयो भन्ने खालको चर्चा छ।
हामी अन्तर्सङ्घर्ष गर्छौँ, कम्युनिस्ट पार्टीमा यो कुरा सिकेका छौँ होइन। र जनवादी केन्द्रीयताको कुरा पनि हामीले सिकेका छौँ। त्यस कारणले हाम्रो हरेक एजेन्डाहरूमा हाम्रो आफ्ना कुराहरू क्लियर हुन्छ। यसको अर्थ यो होइन कि फेरि अध्यक्ष मान्नुहुन्न भन्ने कुरा होइन। र कम्युनिस्ट पार्टीभित्रको एउटा सुन्दर पक्ष पनि त्यो हो। यहाँ विभिन्न वैचारिक सैद्धान्तिक छलफलहरू प्रशस्त हुन्छ, तर एउटा बहुमतले गरेको निर्णयलाई फेरि हामी काँध थापेर सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी त्यो फेरि लिएर हामी जान्छौँ। तर त्यो अहिले त्यो हाम्रो एउटा त्यो पार्टीको एउटा सैद्धान्तिक एउटा हाम्रो चाहिँ एउटा साङ्गठनात्मक एउटा सिद्धान्त जुन छ त्यो चाहिँ अलिक पार्टीभित्र हराउँदै गइरहेको स्थिति छ।
त्यसलाई हामीले स्थापित गर्नुपर्छ भन्ने कुरा हो। र अध्यक्ष कमरेडलाई हामीले मान्दैनौँ भने होइन, तर हाम्रा विचारहरू अभिव्यक्त गरेका हो होइन। त्यसको अर्थ चाहिँ अब इतरै गुटै छुट्टाएको पनि होइन, तर हामीले त्यो विचार अभिव्यक्त गर्नु बित्तिकै चाहिँ अध्यक्षलाई इन्कार गरेको हुँदैन। हाम्रो विचारहरू कहाँ राख्ने त? सङ्गठनभित्र राख्नु पर्यो। हामीले बाहिर तपाईँहरूलाई सुनाएको छैनौँ, मिडियाबाजी गरेका छैनौँ, सार्वजनिक ठाउँमा गरेका छैनौँ। हामीले आफ्नो सङ्घर्षहरू त्यहाँभित्रै राख्ने हो, त्यहीँभित्र व्यवस्थित उठाउने हो। र त्यसलाई अहिले हाम्रो उठेका विचारहरूले त्यहाँ चाहिँ पारित भएन भने त्यो सम्पत्तिको रूपमा हामी संरक्षण गर्ने हो। यसरी गर्दै नै कम्युनिस्ट पार्टी त चल्दै आएछ नि त। त्यसो भएको कारणले अहिले महाधिवेशनमा केही विचारहरू हाम्रा आएका थिए। हामीले अहिले जबरजस्त ढङ्गले चाहिँ आज यो सबै पार्टीमा उठिरहेको कुरा हो कि आज केही न केही अहिले युवा पुस्ताहरूलाई अलिकति हस्तान्तरण गरेर जानुपर्छ र त्यो सोचका साथ, त्यो स्पिरिटका साथ आज अलिकति पुराना पाका अनुभवीहरूको विचारलाई चाहिँ हामीले त्यो व्यवस्थित गरेर त्यो स्पिरिट कुदाउनको लागि पनि चाहियो भन्ने खालको चाहिँ विचार राखेकै हो है मैले। अब त्यसमा चाहिँ उहाँलाई मान्दिनँ भने होइन।
अन्य जो पार्टीहरूमा पनि यो नेतृत्व हस्तान्तरणको कुरा अलिक जोडतोडका साथ कुरा उठिरहेको छ। एकीकृत समाजवादीमा पनि अब यो कुरा चाहिँ अलिक चर्को रूपमा आन्तरिक रूपमा तपाईँहरूले उठाइरहनु भएको।
उठ्यो र तर अब पछि अब कार्यकर्ताले होइन अधिवेशनमा अब त्यो कुरा को भन्दा पनि अब यो सहमतिको ढङ्गले जाउँ भन्ने कुरा भयो नि त होइन। त्यो कुरालाई फेरि एकदमै अब अहिले तत्कालीन यति बेला चाहिँ हामी होइन अब कमरेड माधव नेपाललाई नै अध्यक्ष बनाएर जानुपर्छ भन्ने कुरा भइसकेपछि त्यो पनि एउटा बहुमतले गरेको निर्णयलाई त हामीले फेरि सहज स्वीकार्नुपर्छ, किनभने सबैलाई ठिक हुनु पऱ्यो नि, मलाई मात्रै ठिक भएर भएन, हामीले आफू मात्रै ठिक भएर पनि त भएन नि, अरूले हेर्नु पऱ्यो नि त म कति ठिक छु भन्ने कुरा त त्यो पनि स्वीकार्नुपर्छ कि स्वमूल्याङ्कन आफूले गर्नुपर्छ। र यो पनि अब यो निर्वाचनमा पनि त्यस्तै हो। अहिले कार्यकर्ताहरूले यति बेला हाम्रो मूल्याङ्कन गर्ने बेला हो र देशैभरिका हाम्रा नेताहरू आउनु भएको छ, देशैभरिको नेतृत्वहरू उहाँहरू भनेको र उहाँहरू भनेको चाहिँ विचारले खारिएको, व्यवहारले खारिएको पार्टीका लिडरहरूले छान्ने कुरा हो। यो कुनै बहकावमा लागेर एउटा होइन एउटा कुनै झुन्डाहरूले चाहिँ एउटा हुलको भरमा चाहिँ यो कुनै आफूलाई लागेको लहरको भरमा नेतृत्व छान्ने कुरा त होइन यो आजको पदाधिकारीहरू त। त्यस कारणले पनि यो स्वमूल्याङ्कनको कुरा पनि हो। सबैले त्यही गर्नुपर्छ, त्यही सोच्नुपर्छ, यसमा कसैलाई दोष लाउने कुरा हुँदैन। त्यस कारणले मैले के पक्कै मेरो काहीँ न काहीँ त्रुटि छ भन्ने कुरा चाहिँ हामीले आफूले नै स्वमूल्याङ्कन गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ र त्यो कमजोरीहरूलाई हामीले कहाँ मैले सच्याउनुपर्छ भनेर जबसम्म हामी मूल्याङ्कन र आत्मसमीक्षा गर्दैनौँ भने वास्तवमा हामी अब त्यो सही दिशा पक्र्न सक्दैनौँ। मैले मेरो मूल्याङ्कन गर्न थालेँ भने हेर्नुहोस् त्यो काम लागिँदैन, किनभने तर अहिले भनेको त्यस्तो कुराहरूको त्यति धेरै यो छैन कि यो यस्तो मूल्याङ्कन गर्ने म बाहेक यहाँ चाहिँ कोही पनि जान्ने छैन भन्ने खालको विकास भइरहेको छ। सबै पार्टीका नेताहरूमा पनि मैले भनेको मान्यो भने त्यसलाई चट, उसले भनेको कतिवटा कुराहरू चाहिँ ठिक छ भन्ने कुरा त हामीले छलफल गराउनु पऱ्यो, चाहना बुझ्नु पऱ्यो, कस्तो के छ भन्ने कुरा, कति उठाएका कुराहरू उसले इस्युहरू कति ठिक छ कति बेठिक छ, नभए यो कारणले ठिक छ यो कारणले बेठिक छ त भन्न सक्नु पऱ्यो।
तपाईँहरूको पार्टीको हैसियत भनेको अहिले राष्ट्रिय पार्टी पनि बन्न सक्नु भएन। पार्टीमा चाहिँ हिजो जसरी एउटा खालको विद्रोह गरेर आउनुभयो, त्यो विद्रोह गरेर आएका धेरै नेता कार्यकर्ताहरू पुरानै घर फिर्ने, कतै चाहिँ कोही नेताहरू अरूतिर विलय हुने जस्ता क्रमहरू रोकिएको छैन। यही परिस्थितिमा अहिले तपाईँहरूले एउटा नेतृत्व चाहिँ निर्वाचन मार्फत चयन गर्नुभएको छ। तपाईँ आफूलाई कस्तो लाग्छ कि अब एकीकृत समाजवादी, किनकि अब लगभग 3 वर्ष पछाडि फेरि निर्वाचनको समय त आउँदैछ, त्यो बेला आफ्नो पार्टीको हैसियत कहाँ पुर्याउँछु भन्ने लागेको छ?
राष्ट्रिय पार्टी नहुँदैमा चाहिँ अब एकदमै सबै खत्तम हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। अब किनभने विभिन्न कारणले हुन सकेन यसपालिको निर्वाचनमा होइन।
किनभने हामीले गठबन्धनबाट निर्वाचन नलडेको भए हामी राष्ट्रिय पार्टी बनाउँथ्यौँ। अब त्यहाँ कसैले मतै मागेन समानुपातिकमा, साँच्चै भन्ने हो भने त्यो त हाम्रो समीक्षा भइसकेको छ। उम्मेदवार गठबन्धनको छौँ, आफ्नो भोट माग्दाखेरि चाहिँ हारिन्छ कि भन्ने उसले गर्दाखेरि अब त्यति फरक पर्दो रहेछ होइन। अब त्यो त्यस कारण विभिन्न भयो भनौँ न, विभिन्न कारणले गर्दा हामी राष्ट्रिय पार्टी बन्न सकेनौँ, अलिकतिले बन्न सकेनौँ। अब हाम्रा उम्मेदवारहरूले पनि कतिले चाहिँ अब अरू पार्टीको चाहिँ चुनाव चिन्ह चाहिँ बोकेर उठ्नुपर्ने स्थिति पनि भयो। यो कुरालाई हामीले राम्ररी नै अब मूल्याङ्कन के अरे छलफल गरेका छौँ, समीक्षा गरेका छौँ। त्यस कारणले, त्यही कारणले हामीले अब नयाँ ढङ्गले जानुपर्छ। यो महाधिवेशन पछाडि हामीले एकदमै होइन अभियानकै रूपमा हामी चाहिँ जान्छौँ र सङ्गठन निर्माणदेखि लिएर हाम्रा कार्यक्रमहरू हामीले तयार गरेको हाम्रो चाहिँ जुन विचार सिद्धान्त कार्यक्रम छ, यो कुरालाई हामीले सशक्त रूपमा हामी गाउँ गाउँमा र विभिन्न सबै जान्छौँ र कार्यकर्ताहरू राम्ररी परिचालित गर्छौँ र हामीले तुरुन्तै अब महाधिवेशनहरू सबै अधिवेशनहरू सबै गर्छौँ, प्रदेशको गर्छौँ, जिल्लाहरूको गर्छौँ, स्थानीय तहहरूमा हामी कमिटी निर्माण गर्छौँ र हाम्रो साङ्गठनिक अभियान सञ्चालन गर्छौँ। त्यो साथसाथै हामीले बोकेका विचार र हामी किन फरक हुन्छौँ भन्ने हाम्रो कार्यक्रमसहित हामी जान्छौँ। र अहिले हामी त्यति धेरै पुग्न पनि सकेनौँ। यो बिचमा हेर्नुहोस्, एकदमै धेरै दुई दुईवटा निर्वाचन बेहोर्नु पर्यो। स्थानीय तुरुन्तै स्थानीय तहको निर्वाचन, त्यसपछि राष्ट्रिय सभाको निर्वाचन, त्यसपछि सङ्घको निर्वाचन, यी गर्दाखेरि हामीले खासै भन्नुपर्दाखेरि अब हामीले आफ्ना कार्यक्रमहरू पनि पुर्याउन सकेनौँ। किन त हामी विभाजन भयौँ, किन फरक भयौँ त, किन चाहिँ कम्युनिस्ट पार्टीबाट अर्को कम्युनिस्ट पार्टी बनाउनु पर्यो भन्ने कुराहरू पनि आज हामीले लान सकेनौँ। भने अर्को कुरा भनेको अब हिजो जस्तो आज अलिकति के हो भने सत्ता सँग त्यो सत्ता लोलुपताको चाहिँ अब सबैसँग छ कि, यो कार्यकर्तासँग पनि छ, नेताहरूसँग पनि छ। त्यो विचार चाहिँ हामीले अलिकति त्याग्न सकेनौँ कि हाम्रो पार्टी पनि हामी चाहिँ पुरै त्यो बाहेक अब छौँ भनेर एकदम सफा छौँ, शुद्ध छौँ र हामी हरेक हिसाबले ठिक छौँ भनेर भन्न सक्ने अवस्था छैन। हामी जुन एउटा त्यो ठाउँबाट आयौँ, एउटा त्यस्तो एउटा फोहोर कहाँ डुबेका थियौँ, निस्किँदाखेरि वास्तवमा त्यो अब त्यसलाई सफा गर्ने क्रममा हामीले त्यो एउटा सोच बोक्यौँ र त्यो सुरुवात गर्दैछौँ होइन, तर सकिहालेका छैनौँ। त्यस कारणले त्यसका केही अवशेषहरू छ हामीमा पनि। अब त्यो चिन्तन तुरुन्तै परिवर्तन गर्न सकेका छैनौँ। लामो अवधिसम्म त्यहाँ काम गरेर आयौँ, त्यही प्रवृत्तिमा काम गरेर आयौँ, त्यहीमा हुर्केर आयौँ। त्यसले गर्दा हामी निकै विचारमा एकदमै हामीले परिवर्तन ल्याउनै पर्छ र व्यवहारमा ल्याउनै पर्छ। त्यही कारणले फरक नदेखिएको हामी। त्यस कारणले हामी नयाँ सोच, नयाँ व्यवहार र साँच्चै सिद्धान्तलाई व्यवहारमा परिणत गर्ने गरी गयौँ भने हामीलाई चिन्नेछ, पुष्टि पनि हुनेछ र आज साँच्चै नेपाली जनताहरूले त्यो कम्युनिस्ट पार्टीको विकल्प दिन सक्ने पार्टीको रूपमा लैजान्छौँ भनेर हामीलाई आँट पनि छ र विश्वास पनि छ कि। त्यसो भएको कारणले अब अहिले यसो हेर्दाखेरि सबैले हेपेकै देखिन्छ होइन, तिमीहरूको पनि पार्टी हो र भन्छ, यतातिर पार्टी छ भन्छन्। अब तर पनि अब ठुलो जत्था चाहिँ अब हुँदैमा, ठुलो पार्टी हुँदैमा त्यो विचार गलत, नेतृत्व गलत भइसकेपछि त त्यो यस्तो धेरै ड्यामेज हुँदो रहेछ न, चकनाचुर नै हुन्छ हेर्नुहोस्। तर सही विचार र सही नेतृत्व भयो भने त्यसले नेतृत्व गर्छ नै हेर्नुहोस् है।
तपाईँहरूको यो महाधिवेशन हुँदै गर्दाखेरिको चर्चा परिचर्चा अनि पछिल्लो समय जो अहिले तपाईँहरूको समाजवादी मोर्चा छ त्यसका प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्षले पटक पटक अध्यक्ष तथा यता सम्मानित नेतालाई भेटेर एकताको प्रस्तावहरू पनि गरिरहेको भन्ने कुरा आएको छ। त्यसले एकीकृत समाजवादीभित्र फरक खालको तरङ्ग पनि पैदा गरेको छ। के तपाईँ कतिको देख्नुहुन्छ कि एउटा खालको अहिले माओवादीसँग तत्काल एकता भएर जाने अर्थात् कम्युनिस्ट ध्रुवी जो छरिएर रहेका कम्युनिस्टहरूबीच एकता भएर जाने सम्भावना कति नजिक छ?
अहिलेको आवश्यकता भनेको चाहिँ वाम एकताको आवश्यकता हो र हाम्रो पार्टी स्थापना गर्दैदेखिको एउटा महत्त्वपूर्ण एजेन्डा भनेको वाम एकता गरेर जानुपर्छ।
र आज किन जरुर छ भन्दाखेरि आज यो जनताहरूको यति धेरै समस्या छ होइन। हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको आज कम्तीमा 10-15 वर्ष लागिसक्यो। अब नभएको होइन, केही अधिकारहरू स्थापित गऱ्यौँ, तर पनि साँचो अर्थमा यहाँका तमाम समस्याहरूलाई चाहिँ हामीले समाधान गर्न सकेनौँ। यहाँ बेरोजगारको समस्या त्यत्तिकै छ, यहाँ चाहिँ हत्या हिंसाको समस्या त्यत्तिकै छ, महिलाहरूको हिंसा बलात्कारको त्यत्तिकै छ, राष्ट्रियताको इस्युमा त्यत्तिकै अप्ठ्यारो स्थितिहरू रहेको छ होइन। अब यस्ता किसिमका एउटा समस्याहरू चाहिँ अब के अरे भ्रष्टाचार, अब यो यसले गर्दाखेरि अब जति पनि हामीले जनताका चाहिँ सुधार्न पर्ने कुराहरू, उनीहरूलाई दिनुपर्ने अधिकारहरू र स्वास्थ्य शिक्षा जस्तो कुराहरू छन्, अब उनीहरूलाई रोजगारीका कुरा, यस्ताहरूमा चाहिँ आज त्यो एजेन्डा चाहिँ हामीले पटक्कै पनि सम्बोधन गर्न सकेनौँ। त्यस कारणले हामी यो परिवर्तन गर्ने र परिवर्तनको पक्षपाती भनेको वास्तवमा कम्युनिस्ट पार्टीहरू नै हो। र कम्युनिस्टहरू भनेको चाहिँ एउटा श्रमजीवी र सर्वहारा श्रमजीवी र होइन एउटा तल्लो वर्गको काम गर्ने पार्टी, उनीहरूसँग सम्बन्ध र उनीहरूको चाहिँ एउटा आवाज बुलन्द गर्ने पार्टी भनेर हामीले यो पार्टीमा लागेका हौँ। तर यति धेरै कम्युनिस्टहरू चाहिँ अब 60% भन्दा धेरै कम्युनिस्ट पार्टीहरू आज आफू आफूमा विभाजित भएर अब अहिले यो स्थिति पुगेको छ होइन, टुक्रा टुक्रा भएर। त्यही कारणले पनि कम्युनिस्ट एकताको आज जरुरी हो, कार्यगत एकताको पनि जरुरी हो। कम्युनिस्टहरू मात्र नभएर लोकतान्त्रिक पार्टीहरूसँग पनि कार्यगत एकताको जरुरी छ। तर अहिले नै ढ्याक्कै अब पार्टीहरूलाई टक्कै मिलाइहाल्ने स्थिति चाहिँ छैन।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि यो कान्तिपुरलाई।